दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन, नक्कली भुटानी शरणार्थी प्रकरणमा देशद्रोह कसुरसहित आज सरकारी वकिललाई प्रतिवेदन बुझाउने तीव्र तयारी भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने लोभमा सयौं नागरिकहरूको करोडौं रकम ठगी प्रकरणको अनुसन्धान प्रतिवेदन आज सोमबार जिल्ला सरकारी वकिलको कार्यालयलाई बुझाउने तयारी गरेको छ। प्रहरीले ठगी र सङ्गठित अपराधमा गरी 16 जना व्यक्तिलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। आइतबार मात्रै 3 दिनको म्याद लिएर प्रहरीले हिरासतमा राखेको छ। संलग्नको आरोप लागेका केही भने फरार रहेका छन्। प्रहरी परिसरका प्रहरी उपरीक्षक सीताराम रिजालले कानुनले आकर्षित गर्ने सबै दफाको माग दाबी सहित अभियोजन गर्ने गरी प्रतिवेदन दिने बताएका हुन्। घटनामा 106 जना पीडितबाट 23 करोड 25 लाख ठगी भएको भनी उजुरी परेको छ। प्रहरी स्रोतका अनुसार ठगी र सङ्गठित अपराध सहित कोहीलाई लिखित सम्बन्धी कसुर, कृत्य तथा कोहीलाई देशद्रोहको पनि मुद्दा चलाउने गरी राय सहितको प्रतिवेदन जान सक्ने बताएका हुन्। घटनामा पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, तत्कालीन गृह सचिव टेकनारायण पाण्डे लगायतका दर्जनौं बिचौलियाहरू पक्राउ परेका छन्। पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक र इन्द्रजित राईका छोरा नवीन सहितका व्यक्ति भने यति बेला फरार रहेका छन्। दर्शकबिन, यसैबीच यता जिल्ला प्रशासन कार्यालय काठमाडौँले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निशा प्रमाणबारे आफ्नै पुरानो जवाफमा बाजिने गरी पत्र पठाएको छ। युवराज पौडेल सफलको निवेदन अनुसार सर्वोच्च अदालतले गत वैशाख 27 गते जिल्ला प्रशासनलाई पत्र लेख्दै रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रमाण माग गरेको थियो। प्रशासनले सर्वोच्च अदालतले रवि लामिछानेले अमेरिकी नागरिकता प्रमाण पत्र त्याग गरेको प्रमाण दिन नसकेपछि यति बेला जताततै निकै ठूलो चर्चा चलेको छ। युवराज पौडेल सफलले निवेदन अनुसार सर्वोच्च अदालतले गत वैशाख 27 गते जिल्ला प्रशासन पत्रलाई लेख्दै रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको प्रमाण माग गरेका थिए। सर्वोच्च अदालतको उक्त पत्रको जवाब दिँदै गत माघ 15 गते पुरानै नम्बर सहितको नेपाली नागरिकता पुनर्प्राप्ति गर्ने क्रममा रवि लामिछानेले अमेरिकी नागरिकता त्यागेको निस्साबारे विरोध भाषापूर्ण जवाफ दिएको हो। प्रशासनका कानुन अधिकृत सानुबाबु श्रेष्ठले यही जेठ 3 गते सर्वोच्च अदालतलाई लेखेको जवाफमा उक्त कुरा आफ्नो कार्यालयसँग सम्बन्धित नरहेको बताएका छन्। प्रस्तुत विषयमा सम्मानित अदालतको चलानी सङ्ख्या 43390 मिति 2080 1-27 को पत्र प्राप्त भई बेहोरा अवगत भएको छ। तथा सम्बन्धमा निवेदक युवराज पौडेल सफल र विपक्षी महाधिवक्ता कार्यालय काठमाडौँ समेत भएको प्रेषण मुद्दा नम्बर 072 WO 1087 को रिट निवेदनमा प्रत्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अमेरिकी राहदानी त्याग गरिसकेको भन्ने प्रमाणित हुने निस्सा माग भएको हुँदा उक्त राहदानी त्याग सम्बन्धी निस्सा यस कार्यालयसँग सम्बन्धित नरहेको बेहोरा सदर अनुरोध गर्दछ जवाफमा भनिएको छ। दर्शकबिन, के रवि लामिछानेले साँच्चै अमेरिकी नागरिकता त्यागेका होइनन्? त्यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 प्रति महानिरीक्षक कुँवरको असन्तुष्टि रहेको छ। नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुमार कुँवरले महाधिवक्ताको कार्यालयले सार्वजनिक गरेको सजायमा छुट दिने माग दाबी सम्बन्धी निर्देशिका 2080 प्रति असन्तुष्ट व्यक्त गरेका छन्। आइतबार महाधिवक्ता कार्यालयले काठमाडौँमा गरेको कार्यक्रममा बोल्दै उनले असन्तुष्ट व्यक्त गरेका हुन्। उनले पीडितको माग दाबीलाई धेरै स्थान दिँदा अनुसन्धान गर्ने निकाय र पीडित पक्ष झनै अन्यायमा पर्ने बताएका छन्। उनले जारी भएको निर्देशिका 7, 8, 9, 10, 11, 12 र 13 मा भएको व्यवस्थाले पीडित झनै पीडित हुने अवस्था आउने बताएका छन्। उनले कानुन बमोजिम सजाय पाई कैद भुक्तान गरिसकेको पटकै अपराधीलाई पनि यो सुविधा दिन सकिने व्यवस्थाले केही चुनौती थपिने भन्दै सचेत समेत गराएका छन्। उनले यो निर्देशिका उचित हो वा होइन भन्ने बारेमा बहस हुन जरुरी रहेको समेत बताएका हुन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका आङटाबा शेर्पा विरुद्ध 4 जनाले प्रहरीमा जाहेरी दिएका छन्। नेपाली नागरिकहरूलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भनेर शेर्पाले झनै 6-6 लाख रुपियाँ लिएको पीडितले जाहेरीमा उल्लेख गरेको छ। यो प्रकरणमा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको नाम जोडिएपछि यसअघि नै पक्राउ परेका केशव दुलाल र सानु भण्डारीलाई शेर्पाले प्रहरी हिरासतमा भेटेका थिए। खाँडको कनेक्सनबारे नबताउन शेर्पाले दुलाल र भण्डारीलाई सुझाव दिए लगत्तै उनी फरार भएका थिए। पछि प्रहरीमा आत्मसमर्पण गरेका शेर्पा विरुद्ध प्रहरीले अनुसन्धान अघि बढाएको थियो। काठमाडौँ जिल्ला प्रहरी परिसर टेकुमा प्रवक्ता एसएसपी सीताराम रिजालका अनुसार उजुरी उप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। आङटावा शेर्पा विरुद्ध 4 जनाको जाहेरी परेको छ। झनै 6 लाख रुपियाँ लिएको आरोप लागेको हो।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रले लडाकु शिविर व्यवस्थापनमा कुनै पनि घोटला नभएको जनाएको छ। शरणार्थी प्रकरणका कारण एमाले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको नेकपा माओवादी केन्द्रले बताएको हो। आइतबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै माओवादीले झन्डै 6 वर्ष माओवादी सेनाको व्यवस्थापन तथा समायोजनको जिम्मा राज्यले लिएको भन्दै शिविर व्यवस्थापनमा कुनै घोटला नभएको बताएको छ। शान्ति प्रक्रियालाई सार्थक पार्न माओवादी सेनाको रेखदेख र व्यवस्थापनका लागि करिब 46 करोड पेस्की व्यवस्थापन गरिएकोमा सो रकम अनुदानमा परिणत गर्न शान्ति मन्त्रालयको सिफारिसमा सरकारको निर्णयलाई आधार बनाएर महालेखा परीक्षकले 2069 जेठको सो रकम खर्चको समर्थन फरस्ट्यौरी र मिनाहा गरी समपरीक्षणको जानकारी पत्र शिविर व्यवस्थापन केन्द्रीय सामान्यकर्ताको कार्यालय सिंहदरबारमा पठाएको माओवादी उपाध्यक्ष एवं प्रवक्ता कृष्ण बहादुर महराले जानकारी दिएका छन्। त्यस्तै शिविर व्यवस्थापन कार्यालय मार्फत माओवादी सेनाको भत्ता र अन्य व्यवस्थापनको रकम भुक्तानी भएको उनले बताउँदै उनले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण केहीले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको भन्दै एमालेलाई कटाक्ष गरेका छन्। त्यस्तै माओवादी केन्द्रले नक्कली भुटानी शरणार्थी प्रकरणमा कारबाही प्रक्रियाले राष्ट्रिय अपराधीहरूलाई कारबाही गरी राष्ट्रको शान जोगाउन खोजिएको र यसले समग्र उत्साह र मनोबल उठेको उनले जानकारी दिएका छन्। सरकारले दोषीहरूलाई कारबाही गर्नु कुनै कसुर बाँकी नराखी कुनै पनि किसिमको सम्झौता नगर्न सरकारलाई माओवादीले सुझाव दिएको छ। प्रवक्ता महराले सरकारले आफ्नो गतिमा नेपाल र नेपालीलाई जनतालाई सकारात्मक सन्देश दिन खोजेको बताएका छन्। पत्रकार सम्मेलनमा माओवादी केन्द्रका सचिव चक्रपाणी खनाल बलदेवले अयोग्य लडाकुलाई रकम दिने निर्णय अहिले नभएर धेरै पहिलाको सरकारले गरेको निर्णय भए पनि पटक पटक रोकिएको समेत बताएका छन्। लडाकु शिविरको विषयमा सांसदमा आवाज उठाउनुको कुनै तुक नरहेको भन्दै यस विषयमा अध्ययन गरेर मात्रै बोल्न सुझाव समेत दिएका छन्। यसैबीच नेकपा माओवादी केन्द्रलाई शरणार्थी प्रकरणका कारण एमाले नियोजित रूपमा लडाकु शिविरबारे प्रश्न उठाएको पनि माओवादीले बताएको छ। दर्शकबिन, यसैबीच यता नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्च पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाकी पत्नी एवं काङ्ग्रेस नेत्री आरजु राणा देउबा पनि संलग्न भएको अडियो सार्वजनिक भएपछि त्यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले आरजुले दिएको उजुरीमाथि छानबिन मात्र गरेको छैन, अडियोमा उल्लेख गरिएको विषयबारे पनि अनुसन्धान गरिरहेको छ। साथै पूर्व गृहमन्त्री रामबहादुर थापा बादलले पनि यो विषयमा उन्मुक्ति पाउने अवस्था देखिन्न। उनका छोरा प्रतीक थापा पक्राउ नपरेकाले पूर्व गृहमन्त्री थापालाई पक्राउ गर्ने आधार नभेटिएको बताइएको छ। प्रहरीले उनलाई शङ्काको घेरामा हालिरहेको छ। आरजुले दिएको उजुरीमा दोहोरो अनुसन्धान भइरहेको छ। एकातर्फ साइबर ब्युरोले प्राविधिक पाटो हेरिरहेको छ भने अर्कातर्फ अडियोले दिएको सन्देशलाई प्रमाणित गर्ने कुनै आधार फेला पर्छ कि भनेर अनुसन्धान भइरहेको बताएको छ। प्रहरी स्रोतले भन्यो, त्यसकै लागि पूरक निवेदन लिएको हो। उहाँ लगायत अडियोमा उल्लेख भएका व्यक्तिहरूबारे अनुसन्धान हुन्छ। प्रहरीका अनुसार छोरा प्रतीक पक्राउ नपर्दा स्पष्ट कनेक्सन नभेटेर पूर्व गृहमन्त्री थापा जोगिएका हुन् उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम फिर्ता लिनुपर्ने बताएका छन्। आर्थिक वर्ष 2080-81 का लागि सरकारले सार्वजनिक गरेको नीति तथा कार्यक्रमले मुलुकको समृद्धिमा भूमिका नखेल्ने दावी गर्दै केपी शर्मा ओलीले उक्त नीति तथा कार्यक्रम समर्थन नगर्ने जनाएका छन्। त्यस्तै केपी शर्मा ओलीले उक्त नीति तथा कार्यक्रमलाई समर्थन नगर्न पनि अन्य दललाई आह्वान गरेका छन्। मैले आज यतिसम्म लिएर व्याख्या गर्नुको अर्थ के हो भनेर भने प्रश्न गरेका छन्। म अरू पार्टीलाई पर्दै पनि देशप्रति जिम्मेवार भएर सोच्न आग्रह गर्दछु। उनले भने, यो नीति तथा कार्यक्रमले केही पनि हुनेवाला छैन, यसलाई पारित गर्नु नै हुँदैन, यो पारित गर्न योग्य छैन, केपी शर्मा ओलीले बताएका छन्। पहिलो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले फिर्ता लिनुहोस्, लिनुहुन्न भने छक्का हानेर पठाइदिनुपर्छ, रिङ आउट भनेर केपी शर्मा ओलीले कडा प्रतिवाद गरेका छन्। सांसदमा कार्यक्रममाथि टिप्पणी गर्दै ओलीले देशको असामान्य आर्थिक अवस्थालाई सरकारले लुकाउन खोजेको आरोप समेत लगाएका छन्। व्यवसायीको खस्किएको मनोबल लगायतका यथार्थहरूलाई सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रमहरू आएका छैनन्। उनले भने, अझ दुर्भाग्यपूर्ण त के छ भने देश असामान्य अवस्था रहेको यथार्थलाई सरकारले लुकाउन खोजेको छ। लुकाउन मात्र होइन, रोम जारी रहेको छ, निरो बाँसुरी बजाइरहेको छ। उनले भने, नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै ओलीले भने, दस्तावेज यति विरोधी भाषा छ कि बुँदा नम्बर 5 मा भन्छ सब ठिकठाक छ, विश्वास बढेको छ, उत्साह बढेको छ, अर्थतन्त्र प्रेस सप्रेको छ, तर 14औं नम्बरमा पुग्दा अर्थतन्त्र अप्ठ्यारोमा छ, सरकार बेखर भएको हो कि नबुझेको भन्दै केपी शर्मा ओलीले कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले जनता चाहनालाई समयमा नै सम्बोधन नगरे विद्रोह हुने चेतावनी दिएका छन्। आइतबार काठमाडौँमा आयोजित 14औं राष्ट्रिय बेपत्ता योद्धा स्मृति दिवसको अवसरमा अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले जनयुद्ध पनि जनताका माग र गुनासा नसुन्दाको विरोधमा भएको भन्दै अहिले पनि सोही स्थिति आइरहेको बताएका छन्। उनले सरकारले मन्त्रिपरिषदमा जनचाहना अनुरूपका प्रस्तावत गरे आफूले सडकबाट साथ दिने प्रतिबद्धता समेत जनाएका छन्। उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई एकपटक पुनः माओवादी बनेर काम गर्न आग्रह गरेका छन्। उनले जनताका माग पूरा गर्न माओवादी बनेर मात्रै सम्भव रहेको उल्लेख गरेका छन्। उनले भने, नेपालमा अहिले पनि क्रान्ति जारी रहेको छ। जनयुद्ध पनि के को परिणाम थियो भन्दा मानिसले न्याय खोज्दा खोज्दा नपाएको विद्रोह थियो। विद्रोह किन हुन्छ? जनताका चाहनालाई समयमा नै सम्बोधन सङ्गठित गरिएन भने आवेगमा विद्रोह बदलिन्छ। हरेक योद्धाहरूले क्रान्तिमा भाग लिएको जस्तो अनुभूति गर्छन्। आज त्यस्तै अनुभूति भइरहेको छ। उनले भने, मैले भनेको छु क्याबिनेटमा प्रस्ताव गर्नुहोस्, हामी रत्न पार्कमा बसेर साथ दिन्छौँ। हामी हरेक राम्रा नराम्रा कामको विरुद्धमा उभिन्छौँ, उनले बताएका छन्। तर एकपटक प्रचण्ड कमरेड फेरि माओवादी जस्तो बन्नुपर्छ नि, उनले बताएका हुन्। सचिव चन्दले अब पुनः एउटा अर्को इतिहास रच्ने बेला आएको समेत बताएका छन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सरकारले यो वर्षको गणतन्त्र दिवसलाई भव्य बनाउने तयारी गरेको छ। मुलुकमा गणतन्त्र स्थापना भएको 15 वर्ष पूरा भएकाले गणतन्त्रका 15 वर्षको समीक्षासहित यसपटक 3 दिनसम्म विविध कार्यक्रम गर्ने तयारी थालिएको सञ्चार तथा सूचना प्राविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले जानकारी दिएकी हुन्। गणतन्त्र दिवस भव्यताका साथ मनाउन प्रधानमन्त्रीको अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति 2080 गठन गरिएको छ। उक्त समितिले जेठ 14, 15 र 16 गते विविध कार्यक्रम गर्ने निर्णय गरेको बताइएको छ। जेठ 14 गते सञ्चार माध्यम मार्फत गणतन्त्र दिवस केन्द्रित विशेष संवाद परिसंसद र जनचेतनामूलक कार्यक्रम र गणतन्त्रको बहुपक्षीय आयामलाई उजागर गर्ने सामग्री प्रकाशन प्रसारण गरिने बताइएको छ। सोही दिन सबै जिल्लाहरूमा सरकारी तथा गैर सरकारी संस्थाहरूको सहयोगमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लय रक्तदान कार्यक्रम आयोजना गर्ने बताइएको छ। साथै सबै पक्षको सहभागितामा सार्वजनिक तथा ऐतिहासिक स्थलको सरसफाई र डेङ्गी रोग विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता शर्माले जानकारी दिएका छन्। जेठ 14 गते नै विभिन्न आन्दोलनहरूका शहीद तथा बेपत्ताका परिवार र घाइतेहरूलाई प्रमुख जिल्ला अधिकारीको सामान्यमा सम्मान गर्ने कार्यक्रम तय गरिएको छ। जिल्ला स्तरका फरक क्षमता भएका विद्यार्थीहरूले अध्ययन गर्ने विद्यालयमा शैक्षिक तथा उपयुक्त हुने खेलकुद सामग्री वितरण गर्ने लगायतका रचनात्मक कार्यक्रम सञ्चालन गर्ने निर्णय समेत समितिले गरेको जानकारी प्राप्त भएको छ। जेठ 15 गते सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना गरिने बताइएको छ। सबै सरकारी कार्यालय, महत्त्वपूर्ण स्थल, विदेश स्थित नेपाली दूतावास तथा आम जनताका घर घरमा साझ दीपावली गर्न आह्वान गरिने मन्त्रीले बताएका छन्। गणतन्त्र दिवसकै अवसरमा सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपालको विशिष्ट विशेषता झल्किने खालको विद्युत प्रचार सामग्री तथा गरी परराष्ट्र मन्त्रालय मार्फत विदेश स्थित नेपाली दूतावास, कूटनीतिक नियोग र वाणिज्य दूतावासहरूमा पठाउने कार्यक्रम पनि तय भएको जानकारी भएको छ। तिनै तहका सरकारले गणतन्त्र दिवस भव्य बनाउने गरी बताइएको छ। प्रवक्ता शर्माले भनिन्, यसपटक सामान्य दिवसको रूपमा मात्र नभई 15 वर्षको समीक्षा र आगामी रोडम्याप समेत झल्किने गरी दिन दिवस मनाउने समेत जानकारी दिएकी हुन्। दर्शकबिन, नेपाल सरकारले 15 वर्ष उपलब्धि समेटेर पुस्तिका नै प्रकाशन गर्ने तयारी गर्न थालेको छ। जेठ 16 गते साँझ टुँडिखेलमा गणतान्त्रिक सांस्कृतिक साँझको आयोजना गरिने तयारी गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। बझाङमा हिमपहिरोमा परेर बेपत्ता भएका मध्ये एकजनाको शव फेला परेको छ। सुरमा गाउँपालिका 3 घर भएर यार्सा गुम्बा सङ्कलन गर्न गएकी रमादेवी भनिने रमा कोइली देवी बोहराको शव भेटिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। घटनास्थलतर्फ गएको प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोली त्यहाँ नपुगे पनि स्थानीय बासिन्दाले बोहराको शव भेटिएको जानकारी प्रहरीलाई गराएको उनले बताएका छन्। हिमपहिरोमा परेर बेपत्ता भएका अन्य दुईजनाको भने खोजी भइरहेको डीएसपीले बताएका हुन्। पहिरोमा परेर दुईजना घाइते भएका छन्। आइतबार बिहान सुरमा गाउँपालिका 2 को धानसेरा भन्ने ठाउँमा हिमपहिरो गएको खबर स्थानीय बासिन्दाले दिएपछि प्रहरी टोली घटनास्थलतर्फ गएको छ, तर पैदल जानुपर्ने भएकाले त्यहाँ पुग्न समय लाग्ने समेत प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, बझाङमा तपाईँहरू हिमपहिरो भएको अवस्थामा साइडमा हुनुहुन्छ भने तपाईँहरू सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। राजधानीको डान्स बारबाट 3 जना भारतीय पर्यटक लुटिएका छन् र 2 जना नेपालीहरू सोही काण्डमा पक्राउ परेका छन्। काठमाडौँको डान्स बारबाट 3 जना भारतीय पर्यटक लुटिएका छन्। जेठ 3 गते राति कोटेश्वर स्थित डान्स बारमा पुगेका भारतीय पर्यटकहरू जगदीश प्रसाद शर्मा, सन्तोष कुमार शर्मा र अञ्जनी पारिक लुटपाटमा परेको बताइएको छ। उनीहरूलाई डर त्रास देखाई दुई नेपाली युवाहरूले साथमा भएको नगद लुट्नुका साथै मोबाइल फोनबाट रकम समेत ट्रान्सफर गराएर फरार भएका थिए। सो कार्यमा संलग्न पदम बहादुर साई र रन भन्ने ओमप्रकाश एरीलाई प्रहरीले पक्राउ गरेको छ। नुवाकोटको तारकेश्वरका साई र कैलालीको धनगढीका एरीलाई उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सिंहदरबारबाट दक्षिण गेट अगाडिबाट पक्राउ गरेको हो। उनीहरूलाई कारबाही प्रक्रिया अगाडि बढाउन प्रहरी वृत्त बानेश्वर पठाइएकोमा जिल्ला अदालतबाट 4 दिनको म्याद थप भएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। रौतहटको चन्द्र निगाहपुर स्थित माछापुच्छ्रे ब्याङ्क लिमिटेडको शाखाबाट एक सेवाग्राहीको खाताबाट 9 लाख रकम गायब भएको छ। आइतबार चेक साट्न गएका वृन्दावन नगरपालिका वडा नम्बर 3 का रामेश्वर राय यादवको खाताबाट रहस्यमय तरिकाले रकम 9 लाख गायब भएको जानकारी प्राप्त भएको छ। अघिल्लो दिनसम्म उनको खातामा 12,20,000 रकम जम्मा थियो। आइतबार उनी 8 लाखको चेक लिएर बैंक गएका थिए। बिहिबार बिहान उनले 12,20,000 रकम माछापुच्छ्रे ब्याङ्कमा जम्मा गर्न चेक दिएका थिए। शुक्रबार दिउँसो 3 बजे उनको खाता नम्बरमा पैसा जम्मा भएको मोबाइलमा मेसेज समेत आएको यादवले जानकारी दिएका छन्। आइतबार 8 लाखको चेक लिएर साट्न गएका यादवको खाताबाट 9 लाख पैसा गायब भएको बैंकका कर्मचारीले जानकारी दिएपछि यादव चकित भएका छन्। त्यसपछि उनी बैंकको शाखा प्रमुख रामजी दासलाई भेटेर खाताबाट कसरी पैसा गायब भनेर सोध्न थालेका हुन्। प्रमुख दासले सहजै हकारेका थिए, पैसा लगेको जवाब दिएका थिए। सेवाग्राहीको खाताबाट रकम गायब भएको जानकारी पाएपछि पनि प्रमुख दास जिम्मेवारीबाट पन्छिन खोजेका बताइएको छ। दासले खातावालालाई आफै पत्ता लगाउनु भनेपछि बैंकमा पीडितका आफन्तहरूले केही बेर तनाव सिर्जना भएको थियो। साँझसम्म पीडितका आफन्तहरू ठूलो सङ्ख्यामा बैंकमा जम्मा भएका छन्। इलाका प्रहरी चन्द्र निगाहपुरबाट प्रहरीको टोली पुगेपछि घटना अनुसन्धान थालिएको छ। पीडित यादवले बैंककै कर्मचारीहरूको मिलेमतोमा पैसा गायब भएको आरोप लगाएका छन्। मेरो खाताबाट पैसा गायब भएको भनेर बिहानै जानकारी गराउँदा समेत बैंक प्रमुख दासले व्यवस्था गरेको समेत उनले गुनासो गरेका हुन्। दर्शकबिन यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। काठमाडौँको शङ्खमूल पार्कमा किशोरीमाथि खुडा प्रहार भएको छ। खुडा प्रहारबाट 19 वर्षीय रोहित जङ साई घाइते भएका छन्। कैलाली घर भएका साई बुद्धनगर बस्ने बताइएको छ। आपसमा विवाद हुँदा कैलाली घर भएका बल्खु बस्ने करण विष्टले खुडा प्रहार गरेको ललितपुरका एसएसपी सिद्धिविक्रम शाहीले जानकारी दिएका छन्। खुडा प्रहार गरेको आरोपमा प्रहरीले करणलाई पक्राउ गरेको छ। घटनाबारे जिल्ला प्रहरी परिसर ललितपुरले अनुसन्धान गरिरहेको जानकारी प्राप्त भएको छ। काठमाडौँको शङ्खमूल पार्कमा किशोरमाथि खुडा प्रहार भएर एकजना पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा हत्या, हिंसा, बलात्कार जस्ता।